जय मसीह सबैजनालाई। परमेश्वरले धेरै आशिष अनुग्रह गर्नुभएको होस्। यो बेलुकाको सुन्दर समयमा विशेष गरी हामी आज हाम्रो रमा दिदी र भिनाजु र हाम्रो दिदीबहिनीहरू सबैलाई एकदमै धन्यवाद भन्न चाहन्छु। प्रभुले धेरै आशिष अनुग्रह गर्नुभएको होस्। यो सुनौलो मौका, यो समयमा हाम्रो घरमा यसरी टाढाबाट पाल्नुभयो। तपाईँहरूलाई हृदयदेखि आदर सम्मान गर्दै हामी एउटा सानो सङ्गति गर्नेछौँ र सुरुको प्रार्थना हामी गर्नेछौँ। यो प्रार्थना चाहिँ हाम्रो दाजुले अगुवाई गर्नुहुनेछ। त्यसपछि हामी एउटा भजन गाएर छोटो प्रभुको वचन हेर्नेछौँ र प्रभुलाई हामी महिमा दिनेछौँ है। हुन्छ, धन्यवाद दाजु, प्रार्थनामा अगुवाई गर्नु।
आउनुहोस् हामी प्रार्थना गरौँ।
छिउ प्रभु, धन्यवाद येशू, प्रभु तपाईँ कति महान हुनुहुन्छ, प्रभु तपाईँ कति आदरको योग्य परमेश्वर तपाईँ हुनुहुन्छ।
पवित्र पवित्र जिउँदो परमेश्वर पिता प्रभु, यो मध्य दिनको समय प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद चढाउन हामी गइरहेका छौँ। प्रभु आज यो समय यो प्रभु तपाईँले जुटाइदिनु भयो, टाढादेखि तपाईँको जनहरू प्रभु हाम्रो घरमा पाल्नु भएको छ।
Yes, hallelujah.
प्रभु तपाईँ परमेश्वरले ल्याउनु भयो। प्रभु उहाँहरूको यात्रामा प्रभु तपाईँ परमेश्वरले सुरक्षित साथ यहाँ ल्याइ पुर्याउनु भयो। प्रभु हामी धेरै खुसी छौँ।
Yes, hallelujah. Praise the Lord. प्रभु तपाईँको महिमा र प्रशंसा हो।
प्रभु तपाईँलाई धन्यवाद छ। प्रभु आज हामी छोटो एउटा सङ्गति गर्दैछौँ, जुन सङ्गति एउटा आशिषमय हुनेछ।
प्रभु तपाईँ परमेश्वर।
तपाईँ परमेश्वरको उपस्थिति यहाँ हुनेछ।
यस, हालेलुया। प्रभु धन्यवाद, तपाईँको परमेश्वर
प्रभु तपाईँ प्रत्येकको साथमा तपाईँ हुनुहुनेछ। प्रभु आज पवित्र आत्मा तपाईँ परमेश्वर हाम्रो उपस्थितिमा हुनुहुनेछ र आजको सङ्गति सबैजना आशिषले भरिपूर्ण हुने हुनुहुन्छ।
आशिष अनुग्रह गर्नुहोस्। धन्यवाद। Yes, hallelujah. Praise the Lord.
प्रभु तपाईँ परमेश्वरले सबैलाई आशिष दिनुहुनेछ।
प्रभु तपाईँको महिमा। यस, हालेलुया।
प्रभु तपाईँ परमेश्वरको हामी आराधना गर्नेछौँ, सङ्गति गर्नेछौँ र सबैजनालाई यो एउटा उत्साहित हुनेछ।
प्रभु तपाईँको महिमा र प्रशंसा। येशू
प्रभु आजको सङ्गति सुरुदेखि अन्तसम्म प्रभु तपाईँ परमेश्वरका हातमा समर्पण गर्दछौँ।
प्रभु तपाईँको उपस्थिति हामी देख्न सहायता आशिष अनुग्रह।
शैतानले ल्याउने बाधा विघ्नलाई येशू नासरी नाममा इनकार गर्दछौँ।
यस, हालेलुया।
प्रभु आज सङ्गति सुरुदेखि अन्तसम्म तपाईँ परमेश्वरका हातमा समर्पण गर्दै माग्छु यीशु प्रभुको नाउँमा।
प्रभु तपाईँ महान परमेश्वर, तपाईँ सहायता आशिष। आमेन।
हालेलुया,
परमेश्वरले धेरै आशिष अनुग्रह गर्नुभएको होस्। यो सुन्दर समयमा प्रभुको त्यो उपस्थितिमा हामी एउटा भजन गाउनेछौँ। 824 नम्बरको भजनलाई गाउँदै हामी प्रभुलाई धन्यवाद र महिमा र प्रशंसा हामी चढाउनेछौँ। आमेन।
आमेन,
परमेश्वरलाई धन्यवाद भएको होस्। हामी साँच्चै नै मान्छेलाई होइन, हामी चाहिँ प्रभुलाई हेर्ने व्यक्तिहरू हौँ। जसै हामी येशूलाई हेर्न सुरु गर्छौँ, हाम्रो जीवनमा प्रेमका खोलाहरू बग्नेछन्। जसै हामी प्रभुलाई हेर्ने विश्वासी बन्छौँ, तब हाम्रो जीवनमा एउटा छुट्टै प्रकारको आनन्द हुन्छ।
हालेलुया।
त्यो आनन्दमा हामी विजय पाउँछौँ, शान्ति पाउँछौँ। आमेन, हालेलुया। मान्छेलाई होइन, येशूलाई हेर, मृत्युमा पर्ख मुकुटलाई हेर, झिन मसिना कुरामा ख्रीष्टको महिमा गर्न नछोड, झिना मसिना कुरामा।
है। हामी जब येशूलाई हेर्न सुरु गर्छौँ, हाम्रो जीवनमा परमेश्वरले अचम्मको आश्चर्यको कामहरू गर्नुहुनेछ। हामीले सोच्दै नसोचेका योजनाहरू परमेश्वरले बनाउनुहुन्छ। जब हामी येशूमा समर्पित हुन्छौँ, हामी एकले अर्कालाई माया गर्न सक्छौँ।
आमेन।
जब हामी येशूलाई समर्पित, हामी जब येशूलाई हेर्ने विश्वासी बन्छौँ, तब हाम्रो जीवन हामी प्रभुको हातमा समर्पित गर्न सक्छौँ, सेवामा लाग्न सक्छौँ है।
हालेलुया।
धेरै धन्यवाद।
हालेलुया।
आज हाम्रो बीचमा हाम्रो आदरणीय दिदीहरूको
एउटा स्पेसल सङ
हाम्रो दिदीहरूको टिम आउनु भएको छ। हामी उहाँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ। एकदमै यो आशिषमय क्षण, यो मौका परमेश्वरले हामीलाई दिनुभएको छ। हाम्रो बीचमा उहाँले एउटा स्पेसल भजन हाम्रो घर परिवारको लागि ल्याउनु भएको छ। म यसको लागि एकदमै धन्यवाद र स्वागत गर्न चाहन्छु आदरणीय दिदीलाई।
आमेन।
हुन्छ दिदी, यो समय हजुरले लिन सक्नुहुनेछ है त।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि यहाँ भएका सम्पूर्ण परिवारमा जय मसीह।
जय मसीह।
जय मसीह।
प्रभुले धेरै आशिष दिनुभएको होस्। मेरो दिदीद्वारा म पनि है प्रभुमा होइन यसो टिकटकमा है बुवाको घरमा जोडिएँ अनि धेरै मैले आशिषित भएको, धेरै कुरा मैले सिक्न मौका पाएको छु है।
आमेन।
र दिदीसँग यसरी होइन म लाइफमा सुनिरहेको थिएँ अनि भाइको होइन हाम्रो भाइ हुनुहुन्छ भनेर नि साँच्चै नै देख्न पाएँ है, यो घरमा पनि आउन पाएँ, खुसी लाग्यो, धेरै खुसी लाग्यो।
Yes, praise the Lord. Amen.
हुन्छ, हामी एउटा गीत गाउनेछौँ है, हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ भनेर।
Yes.
हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ, हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ, फुलेको केही बेरमा ओइलेर झर्छ, फुलेको केही बेरमा ओइलेर झर्छ, यति छोटो
हुन्छ, हामी एकदमै आभारी छौँ, एकदमै धन्यवादी छौँ यति मिठो भजन गाएर हामीलाई एकदमै उत्साह दिनुभएको लागि। परमेश्वरले तपाईँहरू सबैजनालाई धेरै आशिष अनुग्रह गर्नुभएको छ है। हुन्छ, यो बाँकी समय हामी छोटो उत्साहको वचन चाहिँ हाम्रो रमा दिदीले दिनुहुनेछ। रमा दिदीलाई म यो समय दिन चाहन्छु। हाम्रो बिचमा एउटा उत्साहको वचन ल्याउनु भएको छ। हुन्छ, हामी हाम्रो दिदीलाई यो समय दिन चाहन्छौँ है। हुन्छ दिदी, जय मसीह, यो समय हजुरले लिनुहोला।
उभिएर बोलौँ कि बसेर बोल्नु?
बसेरै बोल्नु।
होइन, बसेर बोल्छु कि साह्रो पऱ्यो हिँड्दा हिँड्दा आज धेरै हिँडाइ पऱ्यो, त्यही भएर। हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद र प्रभु येशू ख्रीष्टको नाउँमा सम्पूर्ण हाम्रो आदरणीय दाजुभाइ है, अनि दिदी बहिनीहरू, नानीहरू, हाम्रो आदरणीय आमा लगायत सम्पूर्णलाई है म रमाको तर्फबाट प्यारो जय मसीह।
जय मसीह।
अनि परमेश्वरलाई धन्यवाद। आज हामी विगत 6 वर्षदेखि है हामी चिनाजाना भएको पोखरामा अहिलेसम्म है चारचोटि आइसकेँ, तर है लास्टमा अनि अन्त्यमा भेट भएको है प्रभुलाई धन्यवाद र पनि प्रभुलाई महिमा भएको होस्। आज है हामी एउटा एकदमै आशिषमय सङ्गति बस्ने मौका पायौँ। त्यसैले मैले यहाँ तिनवटा कुरा लिएर आएको छु। अनि है परमेश्वरको योजना र उहाँको बाटो र उहाँको प्रेम। हालेलुया। है साँच्चै नै आज हामीले पहिलो प्रथम त परमेश्वरको योजनालाई बुझ्नुपर्ने हुँदो रहेछ, किनभने यर्मिया 29:11 पदले भन्दछ, जुन योजना है मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु भनेर आज है परमेश्वरको योजनाले आज हामीलाई यहाँ छर्लङ्गै गरेर भन्नुहुन्छ है।
आमेन। आमेन।
किनभने हामी परमेश्वरको योजना नभएको भए आज हामीले यसरी भेट हुन्थ्यौँ त हुन्थेन है। आज साँच्चै नै आज एक्लै बसेर सङ्गति चलाउँदै गर्दा अनि है केही समयमै परमेश्वरले आज भाइ सुभाषसँग भेट्ने मौका दिनुभयो र हामी है निकै बेर हामी सँगै सङ्गतिमा अगाडि बढ्यौँ, तर दर्शन र भिजन हाम्रो फरक फरक भएको कारण हामी छुट्टिन पुग्यौँ र पनि आज हामी ख्रिस्टमा चाहिँ छुटिएका थिएनौँ, तर उहाँको
आमेन।
आमेन।
अनुग्रह र उहाँको अपार प्रेमले गर्दा हामीले छुट्टा छुट्टै हामी सङ्गति गर्दैछौँ। हालेलुया।
आमेन।
है साँच्चै नै आज कुनै पनि अनि कुरालाई चाहिँ परमप्रभुले है निश्चित तरिकाले राख्नुहुन्न।
हालेलुया।
हाँगा चाहिँ जहिले पनि मुना पलाएर है अनि एउटा हाँगाबाट अर्को, अर्को हाँगाबाट अर्को गरी विशाल रूपमा परिवर्तन भए जस्तै अनि भाइ सुभाष र हाम्रो यो है भेटलाई पनि परमेश्वरले हाँगा बिगामा परिवर्तन गर्नुभयो। हालेलुया। अनि त्यसैले आज हामी हेर्नेछौँ पहिलो खण्डमा लेखिएको छ परमेश्वरको योजना है।
हालेलुया।
यर्मिया 29:11 पदले भन्दछ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हालेलुया। है साँच्चै नै आज है परमेश्वरको योजना हामीलाई अलग गर्नुहुन्थ्यो भने होइन, नफरतको आगोमा, जलन र आरिसको आगोमा अलग गर्नु हुनुहुन्थ्यो भने त आज परमेश्वरले हामीलाई यति आशिषको सङ्गति दिनुहुन्थ्यो त दिनुहुन्थेन है।
हालेलुया।
आज परमेश्वरको योजना चाहिँ आज हामीलाई वृद्धि गरेर है, आज हामी एउटै ठाउँमा भएको भए आज है हामी निश्चित हाम्रो एउटा टिमलाई मात्र हामीले अर्गनाइज गर्थ्यौँ होला, तर हामी दुईटा एउटै हाँगोबाट दुईटा हाँगा पलाएको कारण है आज दुईटा सङ्गति भव्य रूपले अगाडि बढिरहेको छ।
आमेन।
हालेलुया।
हालेलुया।
है साँच्चै नै आज भाइले पनि आज है यो इन्टरनेटद्वारा आज धेरै मानिसहरूको बिचमा सङ्गति गर्ने मौका पाउनुभयो भने आज हामी पनि त्यही परिस्थितिबाट भएर हामी जाँदैछौँ, किनभने परमेश्वरले चाहिँ आज हामीलाई नोक्सानीको लागि अलग गर्नु भएन, तर अझै बेहतर रूपमा है हाम्रो दर्शन र भिजनलाई प्रष्ट पार्नको लागि हामीलाई के गर्नुभयो त अलग अलग पोजिसनमा राख्नुभयो।
हालेलुया।
हालेलुया। है त्यसैले गर्दा आज है म बुझिरहेको छु परमेश्वरको योजना, किनभने आज हाम्रो भाइको जीवनमा आउने आइरहेका परिस्थिति र अहिले घटिरहेका है परिस्थितिमा धेरै अन्तर छ।
हालेलुया।
भले भाइसँग धन दौलत है ब्याङ्क ब्यालेन्स नहोला, तर धेरै परमेश्वरले आशिष दिनुभएको छ।
आमेन।
हालेलुया।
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 अनि त्यसैले गर्दा आज हेर्नुहोस् त परमेश्वरले चाहिँ आज भाइको जीवनमा नोक्सानीको लागि त्यो बिझाउने कारा दिनु भएन, तर बृहत रूपमा अगाडि सेवकाईमा अगाडि बढोस्, मेरो छोरा संसारको धनको लागि होइन, मेरो आत्मिक क्षेत्रमा अगाडि बढोस् भन्ने एउटा बिझाउने कारा दिनुभयो है।
आमेन।
आज त्यो बिझाउने कारा नोक्सानीको लागि हुँदो हो त हाम्रो भाइ सायद व्हिलचेयरमा हिँड्नु पर्थ्यो होला है, घिर्सेर हिँड्नु पर्थ्यो होला, तर त्यो अवस्थामा लानुभयो त लानु भएन
हालेलुया।
लानु भएन।
है। आज परमेश्वरले आफ्नो छोरालाई चङ्गाइ दिनुभयो, छुटकारा दिनुभयो र आज है उहाँको अनुग्रहमा अनि यो है इन्टरनेट अथवा विश्वव्यापी सङ्गति है एकता, युनिटी, एकता सङ्गति परमेश्वरले दिनुभयो।
आमेन।
हालेलुया। अनि
Hallelujah. Praise the
hallelujah.
त्यसैले गर्दा आज है परमेश्वरले जे पनि गर्नुहुन्छ आज नोक्सानीको लागि होइन, हामीलाई नयाँ आशा र भविष्य दिनलाई।
Lord. प्रभुको महिमा।
हालेलुया है। अनि परमप्रभुलाई धन्यवाद भएको होस्।
Amen.
र हामी हेर्नेछौँ, अर्को खण्डलाई हेर्नेछौँ, भजन सङ्ग्रह 32:8 जब हामी परमेश्वरको योजना बुझ्छौँ भने हामी कस्तो खालको बाटोमा हिँड्नुपर्छ त भनेर है भजन सङ्ग्रह 32:8 चाहिँ हामीलाई छर्लङ्गै बताउनु भएको छ। हेर्नुहोस् त, म यहाँ पढ्नेछु। म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने सो तँलाई सिकाउनेछु। म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। हालेलुया है।
Hallelujah. Praise the Lord.
साँच्चै नै जब हामीले परमेश्वरको योजनालाई बुझ्यौँ अनि परमेश्वरको योजना अनुसार हामी अगाडि बढ्दै थियौँ, अनि तब हामीलाई संसारले शिक्षा दिएन। संसारले त हामीलाई खुट्टा तानेर लडाउन, गिराउन, नाश पार्न है, एक्लो पार्न चाहन्थ्यो। तर परमप्रभुले यहाँ भन्नुहुन्छ, म तँलाई शिक्षा दिनेछु है, त कुन मार्गमा हिँड्नुपर्ने हो सो तँलाई सिकाउनेछु, म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु।
Yes, thank you, Lord.
हालेलुया। आज है साँच्चै नै आज यो छोरालाई अथवा हामी सबैलाई परमप्रभुले नजर राख्नुभएको छ।
Hallelujah.
आज कति खुसी हुनुहुन्छ होला परमेश्वर, किनभने आज है अनि हाम्रो यो सङ्गतिलाई आज परमेश्वरले फेरि दोस्रोचोटि एकतामा ल्याउनु भयो। हालेलुया है। साँच्चै नै आज बन्द भएका अन्धकारको बाटोहरूलाई है, अँध्यारो बाटोहरूलाई पनि चिर्दै फार्दै है, हजारौँ सङ्घर्ष गर्दै गर्दै आज परमप्रभुले फेरि अनि आज हामीलाई एउटै घरमा एउटै छायामुनि है, भजन सङ्ग्रह 91:1 भने जस्तै है, जो परम प्रधानको शरणमा बास बस्दछ त्यो चाहिँ सर्वशक्तिमानको छत्र छायामुनि रहन्दछ।
Hallelujah. Amen.
हालेलुया।
Hallelujah. Hallelujah.
आज हेर्नुहोस् त, परमेश्वरले आज हामीलाई उहाँको अनुग्रहभित्र, उहाँको उपस्थितिभित्र आज हामीलाई राखेर आज स्वर्गबाट सायद हामीलाई चिहाउँदै हुनुहुन्छ अथवा उहाँले नजर राख्दै हुनुहुन्छ।
Praise the Lord.
हालेलुया। अनि आज साँच्चै नै आज परमेश्वरले आज हामीलाई नजर राख्नुभयो है, यो मत्ती अनि 6:33 भन्दछ है। अनि आज साँच्चै नै आज तर उहाँको राज्य र धार्मिकताको खोजी गरेर सबै थोक तिमीलाई दिनेछु भन्नुभयो। हामीले आज संसारको राज्य खोजेनौँ है, संसारको है धन सम्पत्ति अथवा संसारको कुनै पनि सुख सुविधालाई हेरेनौँ, तर हामीले उहाँको राज्यलाई हेरेको कारण आज परमेश्वरले हामीसँग धन नभए पनि यति ठुलो परिवार दिनुभयो। हालेलुया है। साँच्चै नै आज परमेश्वरले चाहिँ आज उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्नेलाई कहिल्यै पनि निराशामा होइन, तर आज उहाँले आशामा उडाउने परमेश्वर हुनुहुन्छ। त्यसैले गर्दा आज भजन सङ्ग्रह 32:8 अनुसार जब है अनि उहाँको मार्गमा जब हामी हिँड्छौँ, उहाँमा है हामी भरोसा गर्छौँ भने आज परमेश्वरले हामीलाई सब थोक सिकाउनुहुन्छ, शिक्षा दिनुहुन्छ, अनुग्रह गर्नुहुन्छ र भन्नुहुन्छ है, अनि त चाहिँ मेरो बाटोमा हिँड, म तँलाई सधैँभरि साथ दिन्छु। एर्मियालाई भन्नुभयो नि त, एर्मिया त जहाँ गए तापनि सफल हुनेछस्, किन तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ। हालेलुया। अनि यसैले गर्दा आज तपाईँ र म चाहिँ आज परमेश्वरको राजदूतहरू हौँ। आज है परमेश्वरले तपाईँ र मलाई छान्नुभयो। अनि यसैले गर्दा आज पृथ्वीमा आज परमेश्वरले हामीलाई अलौकिक यो अनुग्रह गर्नुभयो है। अनि त्यस्तै गरेर हामीले यूहन्ना 3:16 हेर्छौँ भने एउटा अलौकिक प्रेम है, जब परमेश्वरको योजना बुझ्छौँ, उहाँको बाटोमा हिँड्छौँ, तर प्रेमै छैन भने हामी अनन्त जीवन जिउने कसरी? हेर्नुहोस् त, अनि यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
Amen.
हालेलुया। अनि यसैले जब अनि साँच्चै नै हामीले है उहाँको हामीले हेऱ्यौँ, उहाँको योजना बुझ्यौँ, उहाँको बाटोमा हिँड्ने कोसिस गऱ्यौँ, उहाँले हामीलाई शिक्षा दिनुभयो।
Hallelujah.
अब हामी जान्छौँ कहाँ त? अनन्त जीवनमा है।
Yes, amen.
अनन्त जीवनमा जाँदै गर्दा आज हामीले सोच्नुपर्ने धेरै कुराहरू छ प्रेमको विषयमा। उत्पत्तिदेखि लिएर प्रकाशसम्म परमेश्वरले प्रेम, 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 प्रेम है, विश्वास, आशा, प्रेम, सर्व है, तीन कुरा रहन्छ, तर सर्वोत्तम चाहिँ के हुन्छ त? प्रेम नै रहन्छ है।
प्रेम।
कोरिन्थीको पुस्तकले 13:13 भने जस्तै आज तपाईँ र म चाहिँ आज प्रेम नभएको भए आज किन जाने है, मलाई कुनै दिन मेरो मन दुखेको थियो, म किन जाउँ भन्न पनि त सक्थेँ म है, तर म चाहिँ त्यो होइन है। किनभने आज म एउटा आमा जस्तै हो, किनभने म है बरु एजले सानो होला है, औकातले पनि सानो होला, तर है साँच्चै म चाहिँ यो सोच्छु कि अनुभवले चाहिँ परमेश्वरले मलाई जेठो बनाउनु भयो।
Amen.
हालेलुया है।
Hallelujah.
किनभने आज एउटा सङ्गति बस्दै गर्दा है आज हाम्रो दिदी बहिनीको दिदीभाइको है, दाजुभाइको, आमा छोराको, आमा छोरीको सम्बन्ध बढ्दै गयो। अनि आफ्नो छोराछोरीलाई चाहिँ आफ्नो बाबुआमाले है मन दुखाएर अथवा छोराछोरीले बाबुआमाको मन दुखाएर के बाबुआमाले सधैँभरि छोराछोरीलाई इन्कार गर्छ र? गर्दैन नि त। बाबुआमाले पर्खेर बस्छ, एक दिन मेरो छोरो हराएको छ, एक दिन मेरो छोरो रिसाएर गएको छ, फर्केर आउँछ भनेर कुरे जस्तै आज परमेश्वरले पनि आज तपाईँ र मलाई कुर्दै हुनुहुन्छ है। मैले पनि कुरिरहेको छु। आज मैले कुनै दिन हो मैले कसैलाई आँखा या कसैलाई पाखा गरेको छु भने प्रभु आज बुवाको घरमा तपाईँले सबैलाई फर्काएर ल्याउनु हुनेछ। हालेलुया। आज साँच्चै नै आज अनि म एउटा आमा भएको कारण म कहिले पनि कसैमाथि है म कुनै पनि रिस राखिनँ। रोएँ होला, एकछिन रोएँ, तडपिएँ, मबाट के भयो र यस्तो भनेर रोएँ। प्रभुले मलाई एउटै वचन देखाउनु भयो है, क्रुसमा टाँगिनु भएको येशू। येशूले भन्नुभयो आज म क्रुसमा 12जना चेलासँग म एउटै कचौरामा खाएँ, एउटै रोटी खाएँ र त आज मलाई यो स्थानमा पुऱ्यायो भने त को माथि भरोसा गरेको छस्? आज मलाई हेरेर यो सेवामा अगाडि बढ, म तँलाई धेरै आशिष दिनेछु। हालेलुया। आज हेर्नुहोस् त, आज म यही वचनमा स्ट्रङ भएर आज म सङ्घर्ष गर्दै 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 गएँ र आज है विगत 6 वर्षदेखि आज बुबाको घर सङ्गतिलाई परमेश्वरले विश्वको कुना कुनामा पुर्याउनु भयो। हालेलुया। आज इन्टरनेटमा मात्रै नभएर आज परमप्रभुले हामीलाई केही त गर्नुपर्छ। सङ्गति है अनलाइन अनलाइन भनेर हुँदैन, एक दिन अनलाइनै रहेन भने कसरी सङ्गति गर्ने त प्रभु? त्यसैले अब हामीलाई बाटो देखाउनुहोस् भन्दै गर्दा हामीलाई परमेश्वरले यस्तो खालको अनुग्रह गर्नुभयो बुबाको घर। हालेलुया। आज तिमीहरूले यस्तो खालको घर बना छोरी जहाँ चाहिँ अनाथ अपाङ्ग टुराटुरी आएर मेरो आराधना गर्न सकुन्, मेरो नजिक मेरो कोखिलामा बस्न सकुन्। आज यस्तो खालको घर बना जहाँ चाहिँ आएर रातभरि बसेर मेरो महिमा गर्न सकुन्। हालेलुया। आज जसरी परमेश्वरले आज सोलेमनलाई आज उहाँको घर बनाउने आज्ञा दिनुभयो, त्यस्तै गरेर आज यो नयाँ युगमा यो अनुग्रहको बेलामा परमेश्वरले हामीलाई एउटा बुवाको घर बनाउने आग्रह गर्नुभयो। हालेलुया। आज साँच्चै नै जिरोबाट स्टार्ट भएको हाम्रो यो बुवाको घर आज हजारौँ आँसु र उपवासबाट बनेको बुवाको घर है। अनि त्यसैले गर्दा आज है यो परमेश्वरले आज हामीले यूहन्ना 3:16 अगाध प्रेम देखाउनु भयो। अनि त्यो प्रेम चाहिँ अहिले र अझ र आउँदा दिनहरूमा पनि के हुनेछ त? जीवितै रहनेछ। हालेलुया। अनि त्यसैले गर्दा आज एउटा बुवाले आफ्नो छोरालाई है अनि कसैले पनि त्याग्न सक्दैन, तर परमेश्वरले त्याग्नुभयो। त्यसैले गर्दा उहाँको अपार प्रेमलाई हामी कहिल्यै पनि नभुलौँ है। कसैले यस्तो गर्दैछ भनेर खुट्टा नतानौँ, सहभागी हुन सक्छौँ भने हौँ, तर नहुन सके प्रार्थना गरौँ, उपवास बसौँ र भनौँ प्रभु अनि त्यो ठाउँमा म गएर सहभागी हुन नसकेर के भयो त, म उपवास बस्छु, मेरो उपवासको कारण तपाईँले धेरैजनाको हृदय खोल्नुहुन्छ। हालेलुया। अनि यसैले गर्दा आज अनि यो सङ्गतिलाई अनि परमेश्वरले के गर्नुभएको छ त? एकदमै अनुग्रह गरेर हामीले अगाडि बढाउनु भएको छ। हो, आउँछन् लुट्नेहरू, चोर्नेहरू आउँछन् है, अनि निराश गराउने कुराहरू आउँछन्, तर हामी कहिल्यै पनि नडराउँ, किनभने संसारका मानिसहरूले त हाम्रो शरीर मार्न सक्ला, तर आज हामी कोसँग डराउँछौँ भन्दा हाम्रो आत्मा मार्ने परमेश्वरसँग। हालेलुया। अनि त्यसैले गर्दा आज हामीले तिन तिनटा कुरा हेऱ्यौँ है, आज परमेश्वरको योजना र है उहाँको बाटो र आज अनन्त जीवन कहाँ छ त भन्दै गर्दा आज बाटो सत्य जीवन चाहिँ येशू हुनुहुन्छ। येशू बिना कोही पनि त्यो ठाउँमा पुग्न सक्दैन। हालेलुया। अनि र आजको वचन म यति नै राख्नेछु र सबैजनालाई फेरि पनि सबैलाई जय मसीह।
हालेलुया, जय मसीह। हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो दिदीलाई। हामी ताली बजाएर एकदमै धन्यवाद दिनेछौँ। परमेश्वरले धेरै धेरै आशिष अनुग्रह गर्नुभएको छ। हाम्रो बिचमा एकदमै आशिषमय परमेश्वरको वचन बाँड्नुभयो है। साँच्चै नै हामी परमेश्वरको वचनमा रह्यौँ भनेदेखि मात्रै हामीले परमेश्वरको सेवामा यसरी समर्पित जीवन जिउन सक्छौँ। हामी उहाँको मार्गमा हिँड्न सक्छौँ र उहाँको प्रेमलाई बुझेर अनन्त जीवन प्राप्त गर्न सक्छौँ है। धेरै धन्यवाद। हामी सबैको लागि प्रार्थना गरौँ अनि दिदीहरूको लागि पनि हामीले प्रार्थना गर्नेछौँ र दिदीहरूले हाम्रो लागि प्रार्थना गर्नुहुनेछ। विशेष गरी दिदीको आफ्नो पहलमा एउटा बुवाको घर बनाउनु भएको छ, जुन ठाउँमा चाहिँ एउटा बेसहाराहरू जसको कोही सहारा छैन त्यसको सहारा म दिनेछु भनेर एउटा अभियान चलाएर उहाँले बुवाको घर बनाउनु भएको छ है। त्यो घर चाहिँ अब सम्पन्न हुन सकोस्, त्यहाँबाट प्रभुको कामहरू हुन सकोस्। हामी दिदीको लागि प्रार्थना गर्नेछौँ। दिदीको लागि हामी अनवरत प्रार्थना गर्नेछौँ। हाम्रो प्रार्थना सदैव हजुरहरूको लागि हुनेछ। हजुरहरूलाई परमेश्वरले यसरी नै परमेश्वरले माथि शिर तुलाउनु हुनेछ, कुसार कहिले पनि होइन भनेर हामी परमेश्वरसँग प्रार्थना गर्नेछौँ र हजुरहरूले हाम्रो लागि प्रार्थना गरिदिनु होला। हाम्रो परिवारहरू छन्, वृद्धावस्थाका आमा दाई भाउजूहरू चितवनमा हुनुहुन्छ। हाम्रो दाई माइली भाउजू, माइली दाई, नानी दिनाको लागि अनि हाम्रो बाबु नानीहरू सबैको लागि हजुरहरूले प्रार्थना गरिदिनु होला। र अन्तिम प्रार्थनाको अगुवाई चाहिँ रमा दिदी आफैले गरिदिनु हुनेछ अनि हामी फेरि सङ्गतिबाट बिदा हुनेछौँ है त। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
हालेलुया। सर्वशक्तिमान अति दयालु परमेश्वर बुबा,
तपाईँले आफ्नो प्रियहरूलाई हाम्रो घरमा यसरी ल्याउनु भयो,
परमेश्वरले
तपाईँलाई आज
जुटाउनु भयो, भेला गर्नुभयो। प्रभु, तपाईँको त्यो उपस्थिति हाम्रो बिचमा दिनुभयो।
आज हामीलाई
यो मिठो सङ्गति गर्ने मौका पायौँ प्रभु, तपाईँसँग भेट गर्ने मौका पायौँ, तपाईँसँगको त्यो वचनद्वारा प्रभु हामीले आशिषमय कुराहरू सिक्ने मौका पायौँ।
प्रभु मलाई बोल्नुहोस्, प्रभु परमेश्वरको आत्मिक सेवकाईमा
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
प्रभु ज्ञानको तपाईँको दिनुहोस्।
विशेष गरी रमा दिदीको घर परिवार प्रभु, उहाँको सेवकाई मिनिस्ट्री तपाईँको हातमा समर्पण गर्दछौँ।
उहाँलाई चिन्नुहोस्।
गाउँ गाउँमा पुगेर बेसहाराहरूको लागि, कोही पनि सहारा नभएका मानिसहरूको लागि तपाईँको मिनिस्ट्रीले सहायता मद्दत दिनुहुन्छ।
मलाई बनाउनुहोस् ताकि तपाईँको
हो प्रभु, तपाईँको छोरीलाई तपाईँले बल शक्ति सामर्थ्य दिनुभयो, अझै पनि सेवामा अगाडि बढ्नलाई सहायता मद्दत गर्नुहोस्, आशिष अनुग्रह गर्नुहोस्।
प्रभु सेवामा
हे पिता, हे परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, धन्यवाद।
प्रभु मलाई अगुवाई गर्नुहोस्। प्रभु मलाई पवित्र आत्माको सामर्थ्य दिनुहोस्।
प्रभु, उहाँको सेवकाईमा जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, देशभित्रका देश बाहिरका दाजुभाइ दिदीबहिनीका सबैको लागि हामी प्रार्थना गर्दछौँ प्रभु।
पवित्र आत्माको शक्तिले प्रभु मलाई प्रभु हरेक प्रकारको ज्ञानका कुराहरूले प्रभु मलाई शर्माउने होइन, लजाउने होइन, डराउने होइन, म परमेश्वरको सेवकाईमा प्रभु मलाई दिनदेखि ध्यान दिनुहोस्।
तपाईँले उहाँलाई पनि सहायता मद्दत गर्नुहोस्, तपाईँले आशिषले भर्नुहोस्। हो प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु प्रभुजी, धन्यवाद प्रभु परमेश्वरलाई। प्रभु, तपाईँ महान परमेश्वर तपाईँ हुनुहुन्छ।
प्रभु मलाई त्यो प्रभु बाटो देखाउनुहोस्।
हामी प्रार्थना गर्दछौँ प्रभु, धन्यवाद येशू।
प्रभु म कहाँबाट सुरुवात गरौँ?
दिदीलाई, भिनाजुलाई, अरू दिदीहरूलाई तपाईँको हातमा समर्पण आशिष अनुग्रह गर्नुहोस् प्रभु।
प्रभु मलाई प्रभु आज ताराबाट तपाईँका हाम्रो घरमा आउनुभयो, हामीलाई यसरी सङ्गति दिनुभयो, सुन्दर वचन दिनुभयो, जुन योजना तपाईँले बनाउनु भएको छ हामीले सोचेको भन्दा पनि ठुलो छ।
धन्यवाद छ। उहाँको परिवारमा, उहाँको मण्डलीमा आशिष दिनुहोस् प्रभुजी। जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ देशभित्रबाट, देश बाहिरबाट सबैको लागि प्रार्थना हो प्रभु, तपाईँ परमेश्वर सहायता मद्दत गर्नुहोस्, आशिष अनुग्रह गर्नुहोस् प्रभु।
त्यो गहिरो योजनाहरू छ। प्रभु, त्यो योजनाहरू तपाईँ परमेश्वरले हामीहरूको बिचमा ल्याउनु भएको छ।
धन्यवाद, धन्यवाद प्रभु, सदैव प्रार्थना तपाईँको हातमा समर्पण गर्दछौँ।
प्रभु धन्यवाद। रमा दिदीलाई प्रेम, जुन प्रेमले धेरै सहनशीलताहरू ल्याउँछ, नम्रताहरू ल्याउँछ, प्रभु मिलापहरू ल्याउँछ।
आशिष अनुग्रह गर्नुहोस् प्रभु, हामी प्रार्थना गर्दछौँ। हो प्रभु, तपाईँका जनहरूले यसरी हाम्रो बिचमा यसरी दिनुभएको छ, हाम्रो बिचमा तपाईँको उपस्थिति दिनुभएको छ प्रभु, हामी तपाईँलाई धन्यवाद येशू,
तर प्रेम नै छैन भने त्यहाँ केही नै प्रभु त्यो वचनहरू हामीले सिक्यौँ। प्रभु तपाईँलाई धन्यवाद होस्। हालेलुया। पवित्र आत्मा प्रभु आज यहाँ हाम्रो घरमा आउनुभएका तपाईँका जनहरू सबैलाई प्रभु तपाईँ परमेश्वरले आशिष दिनुहोस्।
येशू परमेश्वर प्रभु, तपाईँ महान परमेश्वर हुनुहुन्छ, तपाईँको राजाहरू तपाईँ हुनुहुन्छ, हाम्रो चट्टान तपाईँ हुनुहुन्छ, हाम्रो किल्ला तपाईँ हुनुहुन्छ, हामीलाई सहायता मद्दत गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ।
उहाँहरूको सेवाकाईमा, उहाँहरूको जुन बाबाको घरको अभियान छ, त्यो बाबाको घरको अभियानको जुन सेवाकाई छ, यहाँबाट सुरु गर्नुभएको छ, त्यसलाई प्रभु तपाईँले पुरा आशिषले भर्नुहोस्।
हो प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, धन्यवाद प्रभु, धन्यवाद
प्रभु तपाईँको आशिषहरू त्यहाँ बर्सिन सकोस् र धेरै आत्माहरू बाँच्न सकुन्।
येशू, येशू।
प्रत्येकलाई आशिष दिनुहोस्। आज हामीहरूको सङ्गति प्रभु आशिषमय भएको छ।
प्रभु, दिदी भिनाजुको जीवनबाट, यो सेवकाईबाट, यो बेथेस्दा जलपुरको मण्डलीबाट प्रभु धेरै अचम्मका कामहरू धेरै
प्रभु तपाईँको महिमा भएको छ। प्रभु हामी खुसी छौँ। तपाईँ परमेश्वरलाई धन्यवाद होस् प्रभु। हालेलुया,
धन्यवाद
अनुग्रह भयो
हालेलुया।
हाम्रा सर्वशक्तिमान अति दयालु परमेश्वर बुबा, म तपाईँलाई फेरि पनि धन्यवाद चढाउँदछौँ, कारण तपाईँले हामीलाई आज एकदमै आशिषमय सङ्गति दिनुभयो।
प्रभु, सहायता मद्दत गर्नुहोस्, आशिष अनुग्रह गर्नुहोस्। धन्यवाद येशू,
आज सोचेको पनि थिइनँ हामी यति धेरै आशिषमय सङ्गति गर्छौँ भनेर, तर तपाईँले आज हामीलाई यो सङ्गति दिनुभयो। प्रभु, म विशेष गरेर आज भाइ सुभाषको घर परिवारमा म आशिष बोल्दछु बुबा। आज व्यवस्था 28 अनुसार भित्र जाँदा बाहिर आउँदा ओ प्रभु यो परिवारलाई प्रशस्तै आशिष दिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ।
धन्यवाद येशू।
अनि त्यस्तै गरेर साँच्चै नै दाजु र भाउजू साँच्चै नै दिदी आज चितवन जानुभएको छ, उहाँहरूको सेवकाईमा, उहाँहरूको स्वास्थ्यमा, उहाँको परिवारमा तपाईँले आशिष दिनुहोस्।
प्रभु सहायता मद्दत गर्नुहोस्, आशिष अनुग्रह गर्नुहोस्, शान्ति रक्षाको
छोरीहरूको जीवनमा म आशिष बोल्दछु बुवा, तपाईँलाई धन्यवाद छ। विशेष गरेर आज साँच्चै नै वृद्ध भएको आमा हुनुहुन्छ, आज यो भाइलाई आमा दिनुभएको छ प्रभु। आज यो आमालाई भजन सङ्ग्रह 91 को 16 पदमा दाबी गर्दछु बुबा। यो छोरीलाई तपाईँले लामो आयु दिएर उद्धारको दर्शन दिई तृप्त गर्नुहोस् भनेर म प्रार्थना गर्दछु। आमालाई दमको बिमार रहेछ बुबा, आज यो छोरीलाई यो कष्टमा, यो पीडामा तपाईँले सहायता गर्नुहोस्। आज यो छोरीको प्रार्थना र यो छोरीको आज उपवासनाले यो परिवारमा तपाईँले कति आशिष दिनुभएको छ। जसको घरमा वृद्ध आमाहरू छन् त्यो घर धेरै आशिषित हुँदछ। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। त्यस्तै गरेर अनि हामी साँच्चै नै दाजु माइला दाजुको लागि हामी प्रार्थना गर्दछौँ। दाजुको स्वास्थ्यमा, जीवनमा, परिवार।
अनि साँच्चै नै दिदीको जीवनमा हामी आशिष बोल्दछौँ, नानी मिनाको जीवनमा हामी आशिष बोल्दछौँ बुबा। आज यो परिवारबाट तपाईँको ठुलो महिमा हुन सकेको होस्। आज साँच्चै नै प्रभु यी छोराहरूलाई सधैँभरि एकतामा रहेर आज साँच्चै नै बुबाले दिनुभएको आदरणीय शिक्षा र तपाईँको डर भयमा रहन प्रभु तपाईँले आशिष दिनुहोस् बुवा, म प्रार्थना गर्दछु।
प्रभु सहायता आशिष अनुग्रह गर्नुहोस्, शान्ति र सुरक्षा
त्यस्तै गरेर भाइ सुभाष अनि बहिनी अनि छोराहरूको लागि, जापानमा भएको छोराको लागि हामी प्रार्थना गर्दछौँ बुबा।
प्रभु
अनि त्यो छोरालाई त्यहाँ पढ्न लेख्न ज्ञान बुद्धि दिनुहोस्। आज लाखौँ ऋण व्यवहार गरेर आज त्यो छोरा त्यहाँ पुगेका छन्। ती आमा बाउको अधीनमा र तपाईँको डर भयमा रहेर आफ्नो जवानीलाई आफ्नै पैतालाले कुचेर प्रभु आज बाउआमाको र तपाईँको आदर गर्न सक्नुभएको होस् भनेर हामी प्रार्थना गर्दछौँ बुवा।
प्रभु सहायता। Yes, hallelujah, praise the Lord. प्रभु सहायता मद्दत गर्नुहोस्, आशिष अनुग्रह गर्नुहोस्। हो प्रभु, हामी प्रार्थना गर्छौँ, धन्यवाद यीशु।
त्यस्तै गरेर सानो बाबुको पढाइमा पनि हामी आशिष बोल्दछौँ।
Yes, hallelujah, praise the Lord.
आज यो छोरालाई कमजोर होइन तर शक्तिशाली तुल्याउनुहोस् येशू।
Yes, hallelujah, praise the प्रभु यो सहायता मद्दत।
आउँदा दिनहरूमा यो छोरालाई जल्दो बल्दो बनाएर आज साँच्चै नै आज सोलेमन राजालाई जस्तै ज्ञान र बुद्धिले भर्नुहोस्, ताकि यो छोरा पनि अब्बल लेभलमा पुगेर तपाईँको असल काम गर्ने छोरा ठहरिन सक्नु भएको होस् भनेर हामी येशूको नाउँमा घोषणा गर्दछौँ।
Yes, hallelujah. ओ प्रभु तपाईँको सहायता मद्दत। Yes, hallelujah. Yes, hallelujah. सहायता मद्दत गर्नुहोस्। Yes, hallelujah, praise the Lord. प्रभु धन्यवाद।
हालेलुया। प्रभु तपाईँलाई धन्यवाद छ।
प्रभु तपाईँ कति महान हुनुहुन्छ, प्रभु धन्यवाद।
त्यस्तै गरेर ओ प्रभु भाइ सुभाषको सेवकाईलाई अझै वृद्ध रूपले अगाडि बढाउनुहोस्। यो छोरालाई तपाईँले जुन जुन दर्शनहरू दिनुभएको छ त्यो दर्शन पुरा गर्दै अनि तपाईँको महिमा गर्नलाई तपाईँले आफ्नो छोरालाई अभिषेक गर्नुहोस् बुवा।
प्रभु सहायता।
हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। त्यस्तै गरेर दुईटा नानीहरू छ यहाँ, साँच्चै नै त्यो नानीहरूलाई उसको आमाले ठुलो आशा राखेर आत्मिकी दाइ बाउजूको घरमा छोडेकी छिन् प्रभु।
प्रभु सहायता येशू सहायता गर्नुहोस्, आशिष अनुग्रह गर्नुहोस्।
आज यो छोरीहरू चाहिँ आज दिया र बाती जस्तै भएर चम्केर तपाईँको महिमा गर्न सकुन् भनेर हामी येशूको नाउँमा घोषणा गर्दछौँ।
प्रभु सहायता मद्दत गर्नुहोस्, आशिष अनुग्रह गर्नुहोस्, बिन्ती अनि प्रार्थना धन्यवाद।
हालेलुया। आज यिनीहरू बाँचेर तपाईँको काम गर्न सकुन् र परदेशमा रहेको बहिनीको स्वास्थ्यमा, जीवनमा उनले गरेका हरेक योजनाहरूमा तपाईँले आशिष दिनुहोस् भनेर म घोषणा गर्दछु।
येशू प्रभु सहायता आशिष अनुग्रह गर्नुहोस्, धन्यवाद।
विशेष गरेर यो परिवारमा जति पनि आई आफन्तहरू हुनुहुन्छ, विशेष गरेर मण्डली परिवारलाई अनि छिमेकीहरूलाई र उहाँको बुवाले सबै चिन्नुभएका आई आफन्तहरूलाई अनि तपाईँले सुरक्षा दिनुहोस्।
Yes, hallelujah, praise the Lord.
ओ प्रभु हामी प्रार्थना गर्दछौँ, आज हाम्रो यो भेटलाई आज तपाईँले जीवनको पुस्तकमा लेखिसक्नु भएको छ। म विश्वास गर्छु प्रभु, अनि तपाईँले आज हामीलाई ओ
हालेलुया। जिउ प्रभु हालेलुया।
आशिष अनुग्रह गर्नुहोस्, शान्ति सुरक्षा गर्नुहोस्,
प्रभु जीवनको पुस्तकमा लेखिसक्नु भएको छ। हाम्रो भेट तपाईँलाई मन परेको छ भनेर म विश्वास गर्दछु बुवा।
धन्यवाद।
तपाईँलाई धन्यवाद। लडेर होइन, जुधेर होइन, हामी मिलेर अगाडि बढ्न सकौँ। आज एकतामा अगाडि बढ्दा नै तपाईँ महिमित हुनुहुन्छ भनेर म विश्वास गर्दछु बुवा।
प्रभु सहायता। हालेलुया, येशू
तपाईँलाई धन्यवाद। फेरि अर्कोचोटि भेट्ने प्रतिज्ञा गर्दै प्रभु अब हामी यहाँबाट छुटेर जानुपर्छ। हाम्रो यात्रामा बाटोघाटोमा पनि प्रभु तपाईँले सहायता गर्नुहोस्।
सहायता गर्नुहोस्, आशिष अनुग्रह गर्नुहोस् प्रभु, आदर
आज हामी नवलपरासी नपुगुन्जेल अनि तपाईँको स्वर्गदूतको पहरामा हामीलाई राख्नुहोस् भनेर म बिन्ती अनि प्रार्थना गर्दै आजको एकदमै आशिषमय सङ्गतिको लागि म तपाईँलाई लाखौँ लाख धन्यवाद चढाउँदै, सम्पूर्ण कुराको लागि तपाईँलाई धन्यवाद चढाउँदै, सबै कुराको लागि आशिष अनुग्रह चाहन्छु।
प्रभु सहायता आशिष अनुग्रह गर्नुहोस्, मेरो बिन्ती अनि प्रार्थना।
पिता, पुत्र, पवित्र आत्मा प्रभु येशू ख्रीष्टको नाउँमा आमेन।
आमेन।
जय मसीह।
जय मसीह। ल धेरै धेरै धन्यवाद।
हुन्छ, ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद।
परमेश्वरले धेरै आशिष।
मलाई त एउटा कुरा भन्न मन।